नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले पदाधिकारीलाई कारबाही गर्ने पार्टी केन्द्रीय समितिको निर्णय खारेज गरेको छ। बुधबार भृकुटी मण्डपमा विशेष महाधिवेशनको बन्द सत्रको हलले महामन्त्री द्वय गगन कुमार थापा, विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुल्ला मन्सुरलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गर्ने निर्णय खारेज गरेको हो। कारबाहीको निर्णय भएपछि बन्द सत्रलाई सम्बोधन गर्दै महामन्त्री थापाले आफूहरूलाई निष्कासन गर्ने काङ्ग्रेस पार्टी कसैको निजी कार्यालय नभएको बताए। उनले केही दिन अघि विशेष महाधिवेशन सुरु हुँदै सभापति शेरबहादुर देउवा नेतृत्वको कार्यसमिति भङ्ग भइसकेको र यसको जानकारी निर्वाचन आयोगमा जानकारी गराइसकेको बताए। उनले काङ्ग्रेस पार्टी आफूहरूको भएकाले कसैको यसमा दाबी गर्न नसक्ने स्पष्ट पारे। पार्टीको विधान अनुसार नै आफूहरू चलिरहेको भन्दै कारबाहीको निर्णयका कारण विचलित नहुन नेता तथा कार्यकर्तालाई आग्रह गरे। त्यस्तै काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले पार्टी नेतृत्वलाई आफूहरूलाई लागेको निर्णय गरे पनि पार्टीलाई अघि बढाउने काम अब विशेष महाधिवेशनको हलले गर्ने बताए। उनले विशेष महाधिवेशनले बनाउने कार्यसमितिलाई निर्वाचन आयोगमा लिएर जाने उल्लेख गरे। काङ्ग्रेसका नेता फर्मुल्ला मन्सुरले विशेष महाधिवेशनको निर्णयलाई कसैले रोक्न नसक्ने बताए।